अहिले उहाँको अरब होइन खरबौंको सम्पत्ति कहाँबाट आयो, युनियन स्कुल कहाँबाट आयो, प्रचण्डको यो जीवनशैली कहाँबाट प्राप्त गरे, जुन बेला सिल्भरको थालमा जनयुद्ध कि धनयुद्ध भन्दा सिल्भरको थालमा भात खाँदै हिँड्थे। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपाल क्रीडा स्थल बनिरहेको छ। त्यस्ता राजालाई हामीले निरङ्कुश देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे र त्यस्तो विशाल देश भारतका प्रधानमन्त्रीको अगाडि झुकेनन्। तर अहिले भारतका खरदार सुब्बाको तलुवा चाट्ने प्रचण्ड, शेरबहादुर र ओलीहरूलाई हामी नेपालीहरूले अग्रगामी देख्यौँ र उनीहरूले भने बमोजिम गणतन्त्र ल्याउनको लागि, लाद्नको लागि हामीले उनीहरूलाई साथ दियौँ। त्यसैले यो नियति भोग्नु पर्थ्यो, हामीले अझै केही वर्ष भोग्नुपर्छ यो नियति। नेपाल देश खारेज गर भनेर नारा लाउने हिसिलायामी भनेको हिसिलायामी मात्र होइनन्, हिसिलायामी प्रचण्ड पनि हुन्, हिसिलायामी शेरबहादुर देउवा पनि हुन्, हिसिलायामी खड्ग प्रसाद ओली पनि हुन्। त्यस पछाडि तिम्रो प्रचण्डले भ्रष्टाचार गरेको हो कि होइन रहेछ, आर्जुले भ्रष्टाचार गरेको हो कि होइन रहेछ, खड्ग प्रसाद ओली वा तिनका पछाडि लागेका अन्यले भ्रष्टाचार गरेका हुन् कि होइन रहेछन्, म 3 महिना मात्रै बनाइदियो मलाई अख्तियारको प्रमुख, म त्यस पछाडि देखाइदिन्छु। त्योभन्दा अर्को आशा व्यक्त गर्नु भनेको फेरि पनि भन्छु, गणेलाको शरीरमा भुत्ला खोजे बराबर हुन्छ। धर्ममा त्यसै गरी प्रहार गर्छ जसरी माओवादीहरूले यहाँको सनातन हिन्दू धर्मको विरुद्धमा प्रहार गरे, वेद जलाए, पुराण जलाए, गीता जलाए, संस्कृत स्कुल भत्काए, संस्कृत पढाउने मास्टर मारे, क्रियापुत्री मारे, अनि त्यस पछाडि तपाईँको हाम्रा कुल पूजा गर्ने ठाउँमा लगेर त्यो मान्छेको बिस्टा लगेर राखिदिए, सुँगुरको मासु लगेर राखिदिए, जसले गर्दाखेरि त्यसप्रति घृणा पैदा होस् भन्ने उहाँहरूको उद्देश्य थियो। तथापि एउटा गुण चाहिँ रहेछ नेपाली नागरिकहरूमा, धर्म संस्कार र संस्कृति, आफ्नो मौलिक धर्म संस्कार र संस्कृतिप्रति त्यसमा अटल भएर रहे। यो भ्रष्टाचार, व्यथिति, विसङ्गति, अराजकता, असभ्यता, देशद्रोही हरकतहरू, देशद्रोही गतिविधिहरू हामीले जे जति देखिरहेका छौँ, मलाई चाहिँ के लाग्छ भनेदेखि यो नेपालीले एकपटक भोग्नै पर्ने थियो, यो नियति नेपालीहरूले भोग्नै पर्ने थियो र त्यो नियति हामी नेपालीहरू सबैको कर्मको फल हामी भोग्दैछौँ जस्तो लाग्छ। मैले यो मेरो नितान्त व्यक्तिगत विचार भएको कारणले मेरा विचारसँग कोही असहमत हुन सक्नुहुन्छ र ती असहमत हुने आदरणीय साथीहरूलाई, आदरणीय विद्वान विदुषीहरूलाई पनि म सम्मान नै प्रकट गर्दछु। यो नियति नेपालीहरूले किन भोग्नु पर्थ्यो भन्दाखेरि राजा महेन्द्रलाई भारतका तत्कालीन प्रधानमन्त्री नेहरूले नेपाललाई नै भारतमा गाभ्ने प्रस्ताव राख्दाखेरि बहुत कूटनैतिक तरिकाबाट राजा महेन्द्रले तपाईँको यो सम्माननीय प्रधानमन्त्री नेहरूज्यू, तपाईँको यो प्रस्तावलाई म सहर्ष स्वीकार गर्छु, तर म पनि सानै भए पनि त्यो देशको राजा हुँ, नरेश हुँ, मेरो पनि एउटा प्रस्तावलाई तपाईँले स्वीकार गर्नुपर्छ, त्यसो गर्दाखेरि बराबर हुन्छ। त्यो मेरो प्रस्ताव चाहिँ के हो भन्दाखेरि तपाईँले राखेको नेपाललाई भारतमा मर्ज गर्ने, गाभ्ने प्रस्ताव मेरो तर्फबाट मैले स्वीकार गरेँ। अब त्यो नेपाल भारतमा गाभिसके पछाडि नाम त त्यही रहने भएन, नाम चाहिँ परिवर्तन गर्नुपर्छ, नाम चाहिँ नेपाल राखौँ भनेर उहाँले राजा महेन्द्रले यो प्रस्ताव राख्नु भएको थियो भन्ने हामीले कतै पढ्यौँ र कतै विद्वानहरूबाट मैले यो कुरा सुने, हामी धेरैले सुनेका होलौँ यो कुरा। त्यस्तो राजतन्त्र, त्यस्तो राजा जसले नेपाल बचाउनको लागि त्यो कूटनैतिक चातुर्यताका साथ त्यत्रो विशाल देश भारत, जसको जगजगी थियो यो दक्षिण एसिया र एसियन क्षेत्रमा, सुनिँदैन क्या हो, त्यस्तो राष्ट्रवादी राजालाई लड्कारेर, त्यस्तो राष्ट्रवादी राजाका शालिग तोडेर, त्यस्तो राष्ट्रवादी राजालाई ढुङ्गो कुटेर, पाँडे गाली गरेर, सरापेर हामीले ल्याएको गणतन्त्र हो। त्यो गणतन्त्र कहाँको प्रस्तावमा ल्याइयो भन्दा दिल्लीमा बसेर गरिएको 12 बुँदे सम्झौता मार्फत अहिले भन्ने गरिएका अग्रगामी राजनीतिक दलहरूको सहमतिमा पश्चिमा, इन्डो पश्चिमा शक्तिहरूको निर्देशन, डिक्टेसन बमोजिम नेपालमा ल्याइएको होइन, लादिएको गणतन्त्र र त्यो गणतन्त्रलाई यहाँ इनरोल गर्नको लागि हामी 50 लाख नेपाली जनताहरू सडकमा उभियौँ। मलाई भोलि नेता बन्नु पर्ने थियो भनेदेखि, मन्त्री खानु, सांसद खानु पर्ने थियो भने यो कुरा भन्दिनँ त, किनभने जनता रिसाउँछन् भनेर। त्यसैले मैले के भनेको भने त्यस्ता राजालाई हामीले पश्चागामी देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे। भ्रष्टाचारको मात्र होइन, म त केसम्म भन्छु भने नेपालीहरूले यही गतिमा यो राजनैतिक व्यवस्था, यी राजनीतिक दलका नेतृत्व र हामी नेपाली जनताको भेडोपन यही तरिकाले अगाडि बढ्ने हो भने हामी नेपालीहरूलाई माथिबाट प्लास्टिकमा चिउरा, फुका चिउरा अनि त्यस पछाडि चाउचाउका पोकाहरू तल झारिने छ, पानीका बोतलहरू तल झारिने छ र यहाँ बमबार्डिङ हुनेछ। यो मैले कुन सन्दर्भमा भनेको भन्दाखेरि त्यो प्रकारले प्रसङ्ग त यहाँ भ्रष्टाचारको छ, म त्यसमा पनि आउँछु। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल नेपाललाई बनाउने काम कसले गर्यो भन्दाखेरि यिनै राजनैतिक दलहरू हुन् जसलाई हामीले अग्रगामी देख्यौँ। त्यति मात्र होइन, गणतन्त्र लादिसके पछाडि, धर्मनिरपेक्षता लादिसके पछाडि, सङ्घीयता लादिसके पछाडि बाबुराम भट्टराईको श्रीमती हिसिला यामीले नेपाल देश खारेज गर भनेर 3 दिन नारा लगाउनु भयो। हिसिला यामीले नेपाली जनताहरूले अग्रगामी देखे, तर त्यसको 5-7 दिन पछाडि मलाई याद छ धेरै ठाउँमा राजाका शालिगहरू, बाँकी रहेका राजाका शालिगहरू तोडिए। अगाडि नै यो प्रसङ्ग मैले भने कि ती राजा जसले यो देशको रक्षा गर्नको लागि त्यो चातुर्यता र त्यो बुद्धिमत्ता प्रकट गरेका थिए तिनलाई हामीले निरङ्कुश भन्यौँ, तर तिनीहरूलाई हामीले अग्रगामी देख्यौँ, प्रजातन्त्रवादी देख्यौँ, अनि त्यस पछाडि तिनीहरू जनताका सेवक बने। तर हामीले ती राजाहरूका शालिग तोड्यौँ, फोड्यौँ कि जसले यो देशको रक्षाको लागि धेरै बलिदान गरे, धेरै चातुर्यता प्रकट गरे, धेरै त्याग गरे, तर तिनलाई हामीले अग्रगामी देख्न सकेनौँ। त्यो अर्थमा नेपालीहरूले यो नियति भोग्नै पर्थ्यो, हामी त्यो नियति भोगिरहेका छौँ। अब यहाँ भ्रष्टाचारको सन्दर्भमा यो धेरै बोलिरहनु पर्दैन। पत्रकार मित्रहरूलाई त भ्रष्टाचारको बारेमा हामीलाई भन्दा बढी तथ्य, तथ्याङ्क, सूचाङ्क डिजिटली उहाँहरूले हेर्नुभएको छ। अब यो हामी त 40-50 जना यहाँ उपस्थित छौँ अभियान अन्तर्गतबाट र अन्य अभियान अन्तर्गतबाट पनि हामी आएका छौँ र स्वतन्त्र व्यक्ति व्यक्तित्वहरू हामी यहाँ छौँ। हामीलाई पनि यो भ्रष्टाचारको बारेमा अथाह कुराहरू थाहा छ, अथाह तथ्याङ्कहरू हामीसँग छन्, सबै बेहोराहरू हामीले जानेका छौँ, बुझेका छौँ। त्यसैले यसको बारेमा हामीले लामो भन्नु परेन। भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारमा लिप्त भएका तीनवटा राजनैतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादी, यी तीनवटा राजनीतिक दलका कार्यकर्ताहरूले, अब भन्न चाहिँ कार्यकर्ता भन्छ, म चाहिँ दास भन्छु, दासहरूले प्रतिकार गर्ने सामाजिक सञ्जाल र यस्तै कार्यक्रमहरूमा प्रतिकार गर्ने एउटा शब्द छ, प्रमाण देखा भन्ने छ। उहाँहरूले भन्ने गरेको यहाँ केपी ओलीले भ्रष्टाचार गरे, यहाँ शेरबहादुर देउवाले भ्रष्टाचार गरे, यहाँ आर्जुले भ्रष्टाचार गरिन् भनेर भन्दाखेरि उहाँहरूले प्रतिकार गर्ने, हामीलाई प्रतिकार गर्ने एउटा शब्दावली, एउटा भाष्य तयार गर्नुभएको छ। त्यो भाष्य भनेको के हो भन्दाखेरि प्रमाण कहाँ छ भन्ने हो। मैले एक दुई ठाउँ चाहिँ के भन्ने गरेको छु भन्दाखेरि मेरो उमेर पनि पुग्छ, मेरो योग्यता पनि पुग्छ, तिमीहरूका दलका दासहरूलाई अख्तियारको प्रमुख बनाउनु भन्दा मलाई धेरै पर्दैन, 3 महिना मात्र अख्तियारको प्रमुख बनाएर देखाइदेऊ। यो देशमा बिक्री नहुने मान्छेहरू पनि छन्। अनि एक अर्को यो चाहिँ धेरैजनाले हाम्रा विद्वान साथीहरूले पनि काहीँ कतै भनेको सुनिँदैन, ल भ्रष्टाचार भएको छैन, तर उहाँहरू तिनैवटा राजनीतिक दलका नेताहरूले भ्रष्टाचारलाई मुख्य इस्यु बनाउनुहुन्छ। कुन बेला भन्दा चुनावको समयमा नेपालमा भ्रष्टाचार छ र म सरकारमा गइसकेपछि भ्रष्टाचारको नियन्त्रण गर्छु भन्ने उहाँहरूको चुनावी घोषणा, चुनावी नारा रहन्छ। अनि उहाँहरू सरकारमा आइसके पछाडि खरदार सुब्बाका 150 खाएका खरदार सुब्बाहरूलाई समाउनुहुन्छ, आफ्ना दलका नेताहरूले र आफूले गरेका भ्रष्टाचारहरूलाई अघि नै आदरणीय रिता दिदीले भनिसक्नु भएको छ, सबै छोप्नको लागि, ढाकछोप गर्नको लागि। तर त्यो छोपेको अहिले डोकाले छोपिसक्यो, डोकामा प्वाल हुन्छ, थुन्सेले समेत छोपेको थियो भनेदेखि देखिँदैन थियो होला, डोकाले छोप्न थाल्नुभयो, त्यो सर्वत्र देखिन थाल्यो। त्यसैले अर्को कुरा के हो भन्दाखेरि भ्रष्टाचारको सम्बन्धमा हिजो अस्ति भर्खर मात्र योभन्दा अगाडि निवृत्ति भरण पाएका उपराष्ट्रपति नन्दकिशोर पुनको अहिले तपाईँहरू पत्रकारलाई चाहिँ यो धेरैलाई थाहा होला, आदरणीय उपस्थित सज्जन वृन्दलाई म एउटा के अनुरोध गरौँ भने उहाँको एकजना यो घर जग्गा सम्बन्धी काम गर्ने व्यक्तिले मलाई सुनाउनु भयो, मैले देखेको छु, र तिनको घर जग्गा अहिले कसैले खरिद बिक्री गर्न चाह्यो भनेदेखि 38 करोड रुपियाँ दिने मान्छे आएको छन् सर भनेर भन्नु। तिनको मैले बायोग्राफी पढेको थिएँ, बायोग्राफी होइन अटोबायोग्राफी पढेको थिएँ मैले।
तिनले के लेखेका छन् भनेदेखि रोल्पाबाट काठमाडौँ आउँदाखेरि मैले 7वटा बस परिवर्तन गरेर आएको। त्यो के रहेछ भन्दा एउटै बसमा आउँदाखेरि भाडा तिर्नु पर्यो, त्यस पछाडि रोल्पाबाट अलि तल झर्ने, त्यस पछाडि अलि ओरतिर आउने, अलि ओरतिर आउने, 7 ठाउँ उत्रिँदै उत्रिँदै भाडा नतिरिकन काठमाडौँ आइपुगेको कहानी तिनले आफ्नो जीवनीमा आफैले लेखेका छन्। तिनको अटोबायोग्राफी मैले हेरेको थिएँ, पढेको थिएँ। त्यो रोल्पाबाट काठमाडौँ आइपुग्दा 7वटा गाडी, 7वटा बस प्रयोग गरेर आउनुपर्ने अवस्थाको, अर्थात् एक छाक भात आफ्नो खल्तीबाट पैसा निकालेर खान नसक्ने व्यक्तिको अहिले 15 वर्षको समयमा 38 करोडको सम्पत्ति भएछ। त्यो सम्पत्ति भ्रष्टाचार नगरेको भएदेखि, अर्थात् स्रोत नखुल्ने सम्पत्ति के अरे स्रोत नखुल्ने आधारबाट त्यो सम्पत्ति प्राप्त नगरेको भएदेखि त्यो सम्पत्ति कहाँबाट आयो उहाँले देखाइदिए हुन्छ। अग्निप्रसाद सापकोटाको मैले देखेको छु, यो पेप्सी प्लानिङमा करिब करिब 1.5-2 रोपनी जग्गामा घर छ र उहाँको त्यो पुर्ख्यौली घरमा समेत गएर म बसेको छु, मलाई थाहा छ। कुबिन्डे भन्ने ठाउँमा सिन्धुपाल्चोकमा उहाँको जम्मा सिरिखुरी बेच्यो भनेदेखि धेरै आयो भनेदेखि 50 लाख रुपियाँ होला। अहिले त्यहाँ उहाँको त्यो त मैले देखेको मात्रै, नदेखेको अनदेखा त कति छ कति भने उहाँको कहाँबाट आयो? शेरबहादुर देउबा डडेलधुराबाट काठमाडौँ आउँदाखेरि, अर्थात् बहुदलीय व्यवस्था 46 सालमा आउँदाखेरि उहाँको हालत के थियो? हाम्रा सिनियर वकिल साथीहरूले भन्ने गर्नुहुन्छ, कहिलेकाहीँ मैले पनि रक्सी खुवाएको छु भनेर भन्नुहुन्छ, जो अहिले राष्ट्रपतिको कानुनी सल्लाहकार समेत हुनुहुन्छ। शेरबहादुर देउबालाई राष्ट्र के अरे रक्सी खानको लागि मैले पैसा तिर्दिएको छु, भट्टीमा एक दुई पटक मैले पनि पैसा तिर्दिएको छु भन्ने हाम्रा सिनियर वकिल, मैले त त्यो उमेरको होइन र मभन्दा सिनियर वकिलहरूले त्यो भन्नुहुन्छ। यो मैले कुन प्रसङ्ग भनेको भन्दाखेरि प्रमाण देखाऊ भन्यो भनेदेखि तिम्रा नेताले अनि त्यस पछाडि तिम्रा कार्यकर्ताले कमाएको सम्पत्ति कहाँबाट आयो त्यो प्रमाण हो कि होइन? अब यिनले सुनको चम्चाले राजाले भात खान्छन्, सुनको पलङमा राजा सुत्छन्, पम्फा देवीको 31 करोड रुपियाँ, त्यस बेलाको 31 करोड यिनीहरूले हौवा फिजाएको 31 करोड रुपियाँ स्विस ब्याङ्कमा राखिएको छ, जम्मा गरिएको छ, खोइ त अहिले ल्याएन। अनि सुनका चम्चा कतिवटा निकाले दरबारबाट, दारा नङ्ग्रा राजाका निकालेर फालिदिइसके पछाडि अनि त्यो सुनको पलङ कहाँ लगे भने हामीले अघि मैले नियतिको कुरा गर्दै थिएँ, हामीले यस्ता भ्रममा परेर यो भ्रम फिजाएको आधारमा तिनलाई प्रजातन्त्रवादी ठानेर त्यस बेला हामीले बुझ्नु पर्थ्यो, हामीले बुझेनौँ। त्यो अर्थमा मैले भनेको कि नियति भोग्नु पर्थ्यो नेपाली जनताहरूले, एउटा निश्चित समयसम्म यो नियति भोग्नै पर्छ। त्यस बेलासम्म मलाई त लाग्छ यो सुध्रिनेवाला छैन। अहिले रिता दिदीले बहुत धेरै आक्रोश व्यक्त गर्नुभयो, आक्रोश स्वाभाविक थियो कि उहाँले रवि लामिछाने र अहिलेको अमरेश कुमार सिंह, मलाई एउटा यो एनसेलको प्रसङ्गमा हामीले हाम्रो आदरणीय एसके तिमिल सिन्हा सर यहीँ हुनुहुन्छ, भदौमा नै यो एनसेल भाग्दैछ खरबौं रकम लिएर नेपालबाट भनेर हाम्रै अभियान खोजी सत्य र न्यायको अभियानले यही ठाउँमा यही स्थानमा आएर हामीले पत्रकार सम्मेलन गरेका थियौँ। अहिले आएर खरबौं रकम लिएर एनसेल भाग्दै गरेको कुरा त पुष्टि भयो। अब डाक्टर अमरेश कुमार सिंहले संसदमा उठाएको कुरा जायज छ, उचित छ, तर थप म के भन्न चाहन्छु भने डाक्टर साहबले संसदमा उठाएको कुरा भन्दा अगाडि नै हामीले यो विषयवस्तु उठाएका थियौँ। एउटा अर्को कुरा डाक्टर साहबले अहिले उठाएको विषयवस्तु करछलीको विषयवस्तु हो। डाक्टर सुरेन्द्र केसीले के अरे सुरेन्द्र भण्डारीले अलरेडी यो करछली सम्बन्धी मुद्दा अदालतमा दायर गर्नुभएको छ र त्यो करछली सम्बन्धी दायर भएको मुद्दाको रोहबाट, विचाराधीन रहेको त्यो मुद्दाको रोहबाट दुईटै कुरा हुन्छ। एउटा कुरा उहाँले कर फर्चेट नगरिकन एनसेल आजियाटा कम्पनीले कर फर्चेट नगरिकन नेपाल सरहद छोड्न सक्दैन, एक। अर्को कुरा यदि खरिद बिक्री हुन आँटेको कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो सेयर खरिद बिक्री हुन आँटेको हो भने त्यही मुद्दाको रोहबाट अदालतले नि रोक्का गर्नुपर्छ, अमरेश कुमार सिंह त्यहाँ कराइरहनु पर्ने आवश्यकता चाहिँ छैन। मैले उहाँले नबुझेको हो कि भन्ने सन्दर्भमा मात्रै भनेको, उहाँलाई अन्यथा भन्न खोजेको होइन। तर विषयवस्तु के हो भन्नुहुन्छ भनेदेखि एनसेल आजियाटाले, म आफै सुरुमा कन्फ्युज थिएँ, एनसेल आजियाटा कम्पनीले त्यो कर नतिरेको त्यो 57 करोड रुपियाँ के अरे अरब रुपियाँ नतिरेको कुरा त त्यो नोमिनल विषयवस्तु हो। तपाईँहरूले हेर्नु भएको छ कि छैन? एनसेलले 3 पटक स्टेटमेन्ट, आजियाटा कम्पनीले 3 पटक स्टेटमेन्ट निकालिसक्यो। यदि मैले मेरो सेयर खरिद बिक्री गरेर नेपाल सरहद छोड्दै गर्दा नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर राजस्व केही बुझाउनु पर्ने बाँकी भए इमान्दारीपूर्वक बुझाउँछु भनेर भनिसक्यो। उसलाई त्यो प्रब्लम होइन, तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? कर तिर्ने कुरा उसलाई प्रब्लम होइन। भनेको के हो भन्दा हामीले हात्ती मारेको कसुरको विषय उठान गरेका थियौँ, अहिले संसदमा उठ्दै गरेको विषय चाहिँ मुसो मारेको कसुरको विषय हो।
कर छली 57 अरबको कुरा यहाँ प्रब्लम होइन, त्यो तपाईँहरू मान्नुहोस् यो कुरा। किन भन्दा अहिले गएर त्यो मुद्दाको रोहबाट निवेदन हाल्नुहोस्, भोलिपल्ट रोक्का हुन्छ सेयर खरिद बिक्री। त्यो प्रचण्ड हिजो त्यो संसदीय समितिमा जुन कुर्लिरहनु भएको थियो त्यो कुर्लिनु पर्ने आवश्यकता छैन, कुनै एकजना सांसद कराउनु पर्ने आवश्यकता छैन। समस्या त्यसो भए के हो त भन्दाखेरि एनसेल आजिएटा नाम गरेको कम्पनी दर्तै छैन रहेछ। तपाईँहरूलाई आश्चर्य लाग्यो, एनसेल आजिएटा नाम गरेको कम्पनी दर्तै छैन। दर्ता नभएको फर्म इन्टरप्राइजेस र कम्पनी करको दायरामा जाँदैन। करको दायरामा नगइसकेपछि उसले कर भुक्तानी गर्नु पर्दैन। कर कतै भुक्तानी गरेन भन्दाखेरि 25 वर्षदेखि सञ्चालन भएको कम्पनीले उसलाई दिएको अनुमति एउटा मात्रै हो, त्यो भनेको हेल्लोको अनुमति हो। त्यो हेल्लो भनेको डायलिङ एन्ड रिसिभिङ मात्र अनुमति हो। तर उसले के के सञ्चालन गर्छ त्यसको हामीले त्यो रकम कति भुक्तानी गर्नु पर्दो रहेछ त्यो पनि पत्ता लगायौँ। उसले सञ्चालन गर्ने भनेको म त्यस पछाडि हिजो संसदीय समितिमा प्रचण्डले बोलेको, त्यस पछाडि हाँस्दै ती दासहरूले, सांसद पदका दासहरूले ताली बजाएको प्रसङ्ग पनि म तपाईँहरूलाई भन्दिउँला। त्यहाँ त्यति झुटमुट कुरा बोल्दाखेरि न अध्ययन छ, न तथ्याङ्क छ, न सूचाङ्क छ, न डिजिटल्ली केही अध्ययन गरेको छ। त्यस्ता मान्छेहरूलाई हामीले सांसद बनाएर जिताएर काङ्ग्रेसका दासहरूलाई, खड्गप्रसाद ओलीका दासहरूलाई अनि त्यसपछि प्रचण्डका दासहरूलाई पठाएपछि नेपाली नागरिकले नियति भोग्नु पर्दैन। अनि यो कुरा यो चुनावमा मात्र हामीले नियति भोगेको हो र योभन्दा अगाडि थाहा थिएन। अनि हामी कहिले चेतना पलाउँछ हाम्रो, अनि हामी कहिले चेत्छौँ? त्यो एनसेलकै प्रसङ्गमा म भन्दै थिएँ कि उसले इन्टरनेट जुन प्रत्येक अहिले हामीले बोकेको मोबाइलमा हेर्नु होला, धेरैले हामीले त्यो प्रयोग गर्छौँ, इन्टरनेट सेवा सञ्चालन गर्छ। त्यो इन्टरनेटलाई आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर भनेर भन्दो रहेछ त्यो टेक्निकल ल्याङ्ग्वेजमा, यो टेलिकम्युनिकेसनसँग सम्बन्धित टेक्निकल ल्याङ्ग्वेजमा। त्यो आइएसपी दर्तै छैन, दर्ता गर्दाखेरि मात्र 12-15 अरब रुपियाँ तिर्नुपर्छ, करोड होइन, त्यो दर्तै छैन, त्यहाँ कर छली भयो। एक, दुई, नवीकरण गर्दाखेरि दर्ता गर्दा लाग्ने शुल्क आदि भन्ने कानुनी व्यवस्था छ। त्यो भनेको ल 12 रहेछ भने 6 अरब रुपियाँ प्रत्येक वर्ष नवीकरणमा लाग्थ्यो। त्यो नवीकरण बापतको शुल्क तिरेन, 25 इन्टु 6 गर्नुहोस्, 6 अरब गर्नुहोस्, कति खायो। अब त्यो एनएसपी के अरे आइएसपी दर्ता नभएको कारणले गर्दा त्यो करको दायरामा गएन। उसले करको दायरामा नगइसके पछाडि लाभ कर तिर्नु परेन। प्रत्येक 4-4 महिनामा चौमासिक रूपमा भुक्तानी गर्नुपर्ने लाभ कर अर्थात् मासिक के छ what ever, त्यसमा म कन्फ्युज छु। त्यो करको दायरामा नगइसकेपछि उसले कर भुक्तानी गरेन। मैले एउटा उदाहरण तपाईँलाई भन्ने, आइएसपी दर्ता छैन, त्यस्तै एनएसपी भन्ने अर्को सर्भिस रहेछ, त्यो पनि दर्ता छैन। र डाटा सेन्टर भन्ने यो पत्रकारहरू धेरैलाई चाहिँ मैले भनेको छु, डाटा सेन्टर भन्ने त्यो पनि दर्ता छैन। अब अहिले मैले बोलेको कुरा यो प्रमाणिक हो कि होइन त भन्दा यो प्रमाणिक यसरी हो। हामीले यो बेहोरा थाहा पाइसके पछाडि उद्योग विभागमा, यो अहिले मैले भनेका तीनवटा ती टेक्निकल सर्भिसहरू उद्योग विभागमा दर्ता हुनुपर्थ्यो। उद्योग विभागमा दर्ता हुने कानुनी व्यवस्था छ र हामीले उद्योग विभागमा निवेदन दियौँ सूचनाको हक अन्तर्गत। हामीले के सूचना माग्यौँ भन्दा यो एनसेल एजिएटा नाम गरेको कम्पनीले तिमीसँग कुन कुन सेवा सञ्चालन गर्नको लागि अनुमति लिएको छ त्यसको हामीलाई सूचना देऊ भनेर हामीले निवेदन दियौँ। हत्तपत्त दिएन, धेरै गाह्रो मान्यो र धाउँदा धाउँदा अन्तिममा हामीलाई दिएको सूचना अन्तर्गत अनुसार उसले के भनेर लेख्यो भन्दा मैले यस कार्यालयबाट त्यहाँ तपाईँले दिएको निवेदनको हामीले उत्तर दिँदाखेरि यहाँको कार्यालयबाट यो उद्योग विभागबाट एनसेल आजिएटा नाम गरेको कम्पनीलाई दिएको अनुमति भनेको मात्र जीएसएम सेलुलर मोबाइल हो भन्यो। अनि जीएसएम सेलुलर मोबाइलको अर्थ के हो भनेर भन्दाखेरि हेलो गर्ने मात्र हो, त्योभन्दा अरू होइन, दिएको छैन भनेर। अनि यो कसरी सञ्चालन गरेको छ फेरि हामीले निवेदन दियौँ। त्यस पछाडि हाकिम भाग्न थालेको, हामी 9 पटक त्यो कार्यालयमा गयौँ, 2 पटक हाकिमले भेट दिएनन्, हुँदाहुँदै भित्र हामीले त्यो चाहिँ समातेको थियो, भेटै दिएनन्, व्यस्त छन् भनेर। अरू बाँकी रहेको सातौँ पटकसम्म हामीलाई त्यहाँ भेट दिएनन्। यसरी त्यो उद्योग विभागको हाकिमले यो कुरा हामीलाई जानकारी गराएर चिठी मार्फत, त्यो लिखत मार्फत नै हामीलाई जानकारी गराएको आधारमा मैले तपाईँहरूलाई भन्दैछु, आइएसपी, एनएसपी र डाटा सेन्टर नाम गरेको यो तीनवटा सेवाहरू त्यसले सञ्चालन गर्दैन। अगाडि मैले के भनेको भन्दाखेरि यो विषय चाहिँ हात्ती मारेको कसुर, यो संसदमा उठेन। अब म डाक्टर अमरेश कुमार सिंहप्रति श्रद्धा नै व्यक्त गर्छु, तथापि उहाँ जति त्यति विद्वान मान्छेले त्यत्रा कर छलीका विषय खोज्नु भएछ, कतै यो खरबौँ, खरब पनि 1-2 खरब मात्र होइन, त्यो करिब करिब 10 खरब भन्दा बढी एनसेलले तिर्नुपर्छ। यो 25 वर्षको यदि त्यो एनएसपी, आइएसपी र डाटा सेन्टरको यदि शुल्क जरिमाना र त्यो लाभ कर समेत जोड्ने हो भनेदेखि 10 खरबभन्दा बढी पैसा तिर्नलाई मुक्ति दिलाउनको लागि मात्र कर छलीको विषय कतै डाक्टर अमरेश कुमारले उठाएको त होइन। किन भन्दाखेरि यो मिडियामा हामीले धेरै पटक भनिसक्यौँ। अब यो कुरा हिजो अब म यो संसदीय समितिमा म लगेर जोडौँ, प्रधानमन्त्रीलाई थाहा भएकै विषय होइन यो। प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ भने सांसदलाई थाहा हुनु पर्दैन, तपाईँहरूले जानकारी राख्नु पर्दैन। त्यस पछाडि त म दुबईबाट यहाँ आउने बित्तिकै तुरुन्त मैले त समिति गठन गरिहालेँ नि। त्यसमा तपाईँहरूले कतिजनाले हेर्नुभएको छ, सांसदहरूले थपडी बजाएर हाँसेर थपडी बजाएर त्यो प्रधानमन्त्री प्रचण्डको त्यो अभिव्यक्तिलाई स्वागत गरे। कति लठुवा लठैत रहेछन् भनेदेखि संसदीय दुईटा प्रश्न त गर्न सक्थे। छानबिन समितिमा प्राकृतिक न्यायको सिद्धान्त लागू हुन्छ कि हुँदैन? छानबिन समितिमा राखेको मान्छे को हो? त्यसको संयोजक उहाँको प्यादा माओवादीको कार्यकर्ता। अनि सरकार र सरकारी निकायमा नै यो एनसेलको कर छली सम्बन्धमा आरोप लागिरहेको छ। सहसचिवलाई लगेर छानबिन समितिको सदस्य बनाउनु भएको छ। त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय आउँदैन, त्यो कुरा सरकारमा लागू हुँदैन, अरू जनताका सामान्य मुद्दाहरूमा लागू हुने सरकारलाई चाहिँ लागू नहुने कि यो भ्रष्टाचार, एनसेलको भ्रष्टाचार गङ्गादाल र स्वयं प्रचण्डका विरुद्धमा जनताले सडकबाट आवाज उठाइरहेको बेला, मिडियाले आफ्नो आफ्नो टेलिभिजनको स्क्रिनबाट आवाज उठाइरहेको बेलामा प्रचण्डले दिएको उत्तर सांसदहरूलाई संसदीय समितिमा के हो भन्दाखेरि त्यहाँभन्दा ठुलो काम केही हुन्छ? दुबईबाट आउने बित्तिकै मैले त छानबिन समिति बनाइदिएँ त। ल, त्यो छानबिन समितिमा को मान्छे छ भनेर प्रश्न गर्न नसक्ने। त्यसैले मैले के भनेको भन्दाखेरि यी सांसदहरू दासभन्दा अर्को केही पनि होइन। त्यति त कसैलाई नै त जानकारी थियो होला। घाँटीका नसा चुटिने गरी, त्यो आन्द्रा बाहिर निस्किने गरी गगन थापाले एमसिसीको बारेमा, मलाई त त्यो बोल्दाखेरि त्यो दिन मर्छन् कि गगन थापा जस्तो लागेको थियो, त्यसरी बोलेको मान्छे त्यो एमसिसी पछाडि नेपालमा यत्रा तमाम भ्रष्टाचारका काण्ड भए। नेपाली काङ्ग्रेसको केन्द्रबिन्दु मानिएको, नेपाली काङ्ग्रेसको आशा र भरोसाको केन्द्र मानिएका गगन थापा कुनै भ्रष्टाचारको बारेमा बोल्दैनन्। तथापि त्यहाँ सबभन्दा ठुलो प्रजातन्त्रवादी, लोकतन्त्रवादी हामी मध्ये अहिले कतिले मानिरहेको होला हो। हामीले जबसम्म यसरी पहिचान गर्न सक्दैनौँ व्यक्तिलाई, राजनीतिक दललाई र व्यवस्थालाई, तबसम्म हामीले यो नियति भोगिरहनु पर्ने हुन्छ। त्यसैले म पुनः यो भ्रष्टाचार विरुद्ध नागरिक आवाजकै सन्दर्भमा आएँ कि प्रचण्डले हिजो त्यसरी संसदीय समितिमा आफ्ना अभिव्यक्तिहरू राखिरहेको समयमा सांसदहरूबाट कुनै पनि प्रश्न नगरिकन एउटा सरकारले छानबिनै गर्न नसकेको उहाँले लाचारी व्यक्त गर्नुभयो, त्यसो भने कसले गर्न सक्ने हो? अर्को कुरा मैले प्राकृतिक न्यायको सिद्धान्त बमोजिम सकेँ, प्राकृतिक न्यायको सिद्धान्त बमोजिम उहाँले छानबिन समितिमा को को मान्छे राख्नु भएको थियो त्यसको बारेमा सांसदहरूले प्रश्न गरेनन्। त्योभन्दा महत्त्वपूर्ण कुरा अघि मैले भनेको उद्योग विभागको हाकिमलाई निलम्बन किन नगरेको? त्यसो भए दूरसञ्चार प्राधिकरण नियामक साधिकार निकाय हो, आउने बित्तिकै दुबईबाट छानबिन समिति बनाउनु भन्दा त तैँले हेर्नुपर्ने विषय किन हेरिनस् भनेर ती दुईजना हाकिमलाई किन निलम्बन गर्न नसकेको? किन नगरेको भन्दाखेरि खान्ते पिन्तेको व्यवस्था ती हाकिम मार्फत, गङ्गादाल मार्फत प्रचण्डसम्म पुगेको छ। प्रचण्ड समेत मात्र होइन, शेरबहादुर देउवासम्म पुगेको छ। अब मलाई ठुङ्न आउँछन् दासहरूले, यो मिडिया मार्फत यो बाहिर गएपछि ठुङ्न आउँछन्, मलाई धेरै थ्रेट आइसकेको छ। अब म यसको के जवाब दिन्छु भन्दाखेरि त्यो पनि जवाब मलाई ठुङ्न नआउनु भनेर भनिदिएको, यही मिडियामै मेरो जवाब सुनौँ। यदि खाएको छैन भनेदेखि, एनसेलबाट भ्रष्टाचार भएको छैन भनेदेखि 25 वर्षसम्म अघि मैले भनेका तीनवटा ती प्राविधिक सेवाहरू एनसेल आजिएटा कम्पनीले सञ्चालन गर्दाखेरि यही प्रचण्डको सरकार छ, यही शेरबहादुरको सरकार छ, यही खड्गप्रसाद ओलीको सरकार छ र यिनैको सरकार अन्तर्गतका सरकारी संयन्त्र र निकायहरू छन्, तिनीहरूले के के हेरेर बसे? यदि खाएको छैन भने अहिले थाहा पाएनन्, अनि पोहोर किन थाहा पाएनन्? त्योभन्दा अर्को साल किन थाहा पाएनन्? 70 सालमा किन थाहा पाएनन्? 71 सालमा किन थाहा पाएनन्? भनेपछि योभन्दा अगाडिका प्रत्येक वर्षहरू 25 वर्ष लगातार गर्दाखेरि आउने ती प्रत्येक वर्षमा कुनै वर्ष पनि थाहा नपाउने भनेर जनतालाई यो खरबौँ अरबौँको कुरा होइन, 57 अरबको कुरा होइन भने अरबौँ रकम यसरी एनसेललाई फाइदा गराउने, खरबौँ रकम एनसेललाई फाइदा गराउने र 2-4 अरब आफूले खाएर देशलाई यसरी टाट पल्टाउने काम यी तीनवटा राजनीतिक दलबाट भएको कारणले गर्दा यो एनसेल आजिएटा कम्पनीले नेपाललाई ठगेको होइन, ठग्न लगाइएको हो, भाग्न खोजेको होइन, भगाउन खोजिएको हो। त्यस कारणले गर्दा यसमा यो तीनवटा राजनीतिक दलहरूको प्रष्टसँग, एकदमै स्पष्टसँग संलग्नता छ यो भ्रष्टाचारमा। अब मैले मेरो धारणाहरू यहीँ अन्त्य गर्दछु कि केही मेरा दुईवटा प्रसङ्गहरू यहाँ व्यक्त गरेर, योभन्दा अगाडि रिता दिदीले रवि र अमरेशको बारेमा अलिकति आशा व्यक्त गरेर भन्नुभयो। अब मलाई फेरि पनि भने मलाई सांसद बन्नुपर्ने भएदेखि कुनै दलसँग टाँसिएर भोलि मन्त्री बन्नुपर्ने भए वा नेता बन्नुपर्ने भए यो पनि म प्रसङ्ग भनिदिन्छु र त्यो छैन। मलाई ठुलो अफर आयो भने पनि म त्यतातिर जाँ, यो घृणामा म, यो घृणित खेलमा म लाग्नेवाला छैन। अब यो रविको प्रसङ्ग चाहिँ के हो भन्दाखेरि, माफ गर्नु होला रिता दिदी, हामी कतै गडेउलाको शरीरमा भुत्ला त खोजिरहेका छैनौँ, त्यो त भेटिँदैन। गडेउलाको शरीरमा हामी 35 वर्षदेखि भुत्ला खोजे खोजे गऱ्यौँ, पाइन्छ भनिदिए। त्यो गडेउलाको शरीरमा भुत्ला भेटियो भने चाहिँ त्यो फेरि अरबौँ मूल्यमा बिक्री हुन्छ भनेर नेपाली जनतामा भ्रम छरिदिए। उही हुन्छ नि यो ठगी धन्दा चलाउनेहरूले स्यालका सिङ पाइन्छ अरे के भने जस्तै नेपाली नेताहरूले गडेउलाको शरीरमा भुत्ला खोज अनि समृद्धि हुन्छ भनेर हामीलाई गडेउलाको शरीरमा भुत्ला खोज्न लागेको छ। त्यही सन्दर्भमा मैले भनिदिएको रवि लामिछाने भनेको व्यक्ति को हो भनेदेखि यो पनि मेरो व्यक्तिगत विचार, त्यसमा कोहीसँग लेनादेना छैन। नेपालका राजनीतिक दलहरूलाई स्थापित गराउने र विस्थापित गराउने काम विदेशी शक्तिहरूले गर्छ, चाहे त्यो नेपाली काङ्ग्रेसलाई होस्। म अहिले पनि क्रियाशील सदस्य हो नेपाली काङ्ग्रेसको, र आर्जु देउबा ठुलो नेता हुन्, ती आर्जु देउबाभन्दा दशौँ गुणा बढी त्याग छ नेपाली काङ्ग्रेस पार्टीभित्र मेरो। गगन थापाको जति त्याग छ मेरो। गगन थापा म अध्यक्ष हुँदा एउटा कमिटीमा, म सोलुको मान्छे, सोलु काठमाडौँ सम्पर्क समितिको म अध्यक्ष हुँदाखेरि गगन थापा मेरो समितिमा सदस्य हुनुहुन्थ्यो, मेरो जिग्री दोस्त हो उहाँ। त्यसैले अब जिग्री दोस्त भए पनि मैले त भन्न मलाई हिचकिचाहट छैन। मैले यहाँ प्रसङ्ग के भनेको हो भन्दाखेरि प्रत्येक राजनीतिक दलहरूलाई स्थापित र विस्थापित गराउने काम विदेशी शक्तिबाट भएको कुरा अहिले आएर थाहा भयो मलाई। जब रियलाइज भयो म भन्न थालेँ, एक दुई वर्ष अगाडिदेखि मलाई थाहा हुन थाल्यो, अध्ययनबाट थाहा भयो, व्यवहारबाट थाहा भयो, चरित्रबाट थाहा भयो। त्यो विदेशीले स्थापित गराएको माओवादीलाई बन्दुक दिएर स्थापित गराएको, प्रशिक्षण दिएर स्थापित गराएको, निर्दोष नेपाली जनताहरूको घाँटी काट्न सिकाएर स्थापित गराएको र फेरि पनि हिचकिचाहट छैन, दरबारको नेपालको लोकप्रिय राजतन्त्रको अन्त्य गर्नका लागि दरबार हत्याकाण्ड गराउनको लागि प्रशिक्षण दिएको यो विदेशी शक्तिले अब नेकपा माओवादीलाई जनमत छैन, यसको जनमत नभइसकेपछि हाम्रो खेतालाको रूपमा नेपालमा हाम्रो काम गर्न सक्दैन, यसको सट्टामा अर्को खेताला नियुक्ति गर्नुपर्छ भनेर नियुक्ति गरिएको प्रचण्डको अर्थात् माओवादीको सब्स्टिच्युटमा सट्टा भर्नामा नियुक्ति गरिएको व्यक्ति रवि लामिछाने हो। त्यसप्रति नेपाली जनताहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्नुपर्छ, धन्यवाद व्यक्त गर्नुपर्छ। त्यसै गरी यो रवि लामिछाने त्यो सब्स्टिट्युटमा आएका हुन्। कारण के हो भन्दाखेरि नेपाली जनताहरूले अब माओवादीलाई जनमत व्यक्त गर्नेवाला छैनन्, त्यो कुराहरू बुझे। त्यस कारणले गर्दा मैले सकेँ अब। त्यस कारणले गर्दा रवि लामिछानेमाथि त्यत्रो आड भरोसा लिनुपर्ने, तिनमाथि भरोसा राख्नुपर्ने म चाहिँ काहीँ कतैबाट देख्दिनँ।